अहिले त्यो
100 जनाको त अकुत सम्पत्ति जफत गर्ने तयारी गर्दैछ अरे सरकारले अहिले।
यो त अत्यन्तै राम्रो हो यो, किनकि त्यो त गर्नै पर्छ, किनभने कानुनभन्दा माथि त कोही पनि हुँदैन। अदालतको आदेशहरू छ भने अब त्यो फैसला छ भने त्यसलाई विदिन 6 मन्थ्स चाहिँ अब कार्यान्वयन गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ क्यारे।
हो,
15 वर्षसम्म नि अब अदालतको फैसला कार्यान्वयन हुँदैन भने न्याय कसरी हुन्छ, होइन? सर्वसाधारणको हालत के होला फेरि? यो त सर्वसाधारणको जोडिने कुरा भयो नि त, होइन? अदालतले फैसला गर्यो तर 15 वर्षसम्म पनि उसले आफ्नो अधिकार चाहिँ अब कार्यान्वयन हुँदैन, आफ्नो सम्पत्ति चाहिँ हकबक गर्नु पाउँदैन भनेपछि अवस्था के हुन्छ, होइन? भनेपछि जस्टिस डिले जस्टिस डिनाइड भन्छ। तब त्यो कार्यान्वयनको पक्षमा गएर सबै कुरा चाहिँ त्यो अड्किने हाम्रो परम्परा छ।
अहिलेकै यो हामी 15-20 वर्षकै पेरिफेरीमा हेरौँ न, होइन? तत्कालीन जल्दो बल्दो राफ र तापमा आएको माओवादी द्वन्द्व, होइन? त्यही माओवादीका कमान्डरहरू, नेताहरूका सम्पत्तिहरू आज छानबिन गर्ने हो भने हिजोको हैसियत र आजको हैसियत क्लियर छैन र भने।
अनि त्यो त छानबिन भइरहेछ त। अब 62 देखि यताको एउटा चाहिँ अब त्यो एउटा
वर्तमान पुनको अवस्था हेर्नुहोस्, जनार्दन शर्माको अवस्था हेर्नुहोस्, स्वयं प्रचण्डकै अवस्था हेर्नुहोस्, शक्तिबहादुर बस्नेतको अवस्था हेर्नुहोस्, होइन?
होइन, उहाँहरू त नयाँ जुद्ध शमशेर हुन् नि, होइन? हिजो चाहिँ
उनीहरूको आज चाहिँ अर्बौँको सम्पत्ति छ, हेर्नुहोस्, कहाँबाट आयो त्यो?
अब त्यो त अब त्यो यो अरबौँभन्दा पनि बेसी होला, किनकि त्यो त खोजी गरेपछि भोलि हामी छक्क पर्छौँ कि त्यो डेटा आएपछि जनता छक्क पर्नेछ।
राज्य दोहनबाट, होइन?
मलाई त्यो हामी वेट एन्ड सीमा छौँ, भोलि छानबिन ल्याउँछ नि त त्यो कुरा। 62-63देखि पछाडि सत्तामा बसेको सबैको सम्पत्ति छानबिनको प्रक्रिया त अगाडि बढिसक्यो। 5 इयर्स म्यान्डेट दिएर चाहिँ अब एउटा चाहिँ आयोग बनिसकेको छ, होइन? अब फेज बाई फेज बेसिसमा गर्ने भन्ने कुरा छ।
तर चलाकी अपनाएर चाहिँ आफ्ना आफन्तका नाममा, आसेपासेका नाममा, अझ पिएसओका नाममा, अझ तेस्रो व्यक्तिका नाममा पनि त सम्पत्ति हालेका उदाहरण त बगेल्ती भेटिन्छन् नि, होइन?
होइन, त्यो त अब छानबिन गर्ने, त्यो अब छानबिन त्यसैमा गर्ने त हो नि। नातागोता भान्जा भान्जी काका काकी र इभन चाहिँ मितेरी साइनो टाढोको त्यो त देखिहाल्छ नि, ट्रान्सेक्सन देखिन्छ, त्यो त सारा कुराहरू छन्।
मितेरी छैन। हो।
ब्याङ्क ब्यालेन्स ब्याङ्कबाट गएको देखिन्छ, कुनै कागज भेटिएला, होइन? अब यो त एउटा गम्भीर एउटा यो कानुनी र चाहिँ पोलिटिकल प्रोसेस हो नि यो त। त्यसो हुँदाखेरि त्यो फेला परिहाल्छ र त्यो छ भने त्यस्तो खालको कसैले त्यसरी अकुत सम्पत्ति राज्य दोहन गरेर लुटेर सम्पत्ति चाहिँ जम्मा गरेको भेटियो भने कसैलाई पनि छाड्नु हुँदैन।